अशोकको त अहिले मलाई त्यो थाहा हुँदैन।
मन बिनाको धन 2 मा अशोक दर्जीलाई चाहिँ देख्न पाउँछौँ कि पाउँदैन?
त्यो टंक बुढाथोकी अशोक दर्जीलाई नचाहोस्।
त मैले त एउटा आफ्नो बच्चा जसरी हुर्काएँ त्यसरी नै उसलाई पनि मेरो दुईवटा मैले जन्म दिएको थिएँ भने उसलाई तेस्रो बनाएर हुन्छ नि तिनवटा बनाएर मैले हुर्काएको हो।
अशोक दर्जीलाई युज गर्यो टंकले भनेर विभिन्न कुराहरू आए नि त। मन बिनाको धनको अपार सफलतापछि, राम्रो दर्शकहरूले मायापछि मन बिनाको धन 2 लिएर आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
यसको लागि फर्स्ट अफ अल त दाइ भाउजूलाई नै शुभकामना छ।
thank you so much, thank you.
Okay, कस्तो भइरहेछ तयारी? अनि त्यसपछि अब
अहिले कास्टिङको हाम्रो भइरहेको छ अहिले, लगभग स्क्रिप्टको काम सकिसकेका छौँ। भदौबाट जान्छ हाम्रो सुट फ्लोरमा चाहिँ। सो अरू लोकेसनहरू अरू गर्नुपर्ने कामहरूमा लागिरहेका छौँ। हजुर
के छ त अब पूजा शर्माको एन्ट्री भइसकेको छ होइन, महेश त्रिपाठीको एन्ट्री भइसकेको छ, अरू कलाकारहरू को को थपिँदै हुनुहुन्छ?
हजुर। अरू अब सरोज खनाल दाई हुनुहुन्छ, हाम्रो निरुता म्यामसँग लगभग फाइनल हुँदैछ कुरा।
हजुर,
अरू अरू पनि कलाकारहरू धेरै हुनुहुन्छ। सो हामी अलिक कन्फर्म भएपछि नै नाम भनेको राम्रो होला।
मन बिनाको धनमा हामीले अशोक दर्जीलाई अब देखेर उहाँको कथा हेरेको थियौँ होइन? मन बिनाको धन 2 मा अशोक दर्जीलाई चाहिँ देख्न पाउँछौँ कि पाउँदैनौँ त? यो क्वेसन मैले अशोकजीलाई नै सोधेको थिएँ होइन, पार्वतीको पोस्टर रिलिजमा आउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि अहिलेसम्म कुरा आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन?
यो त
के अशोकजीलाई देख्न नपाउने हो हामीले मन बिनाको धन 2 मा?
होइन, यस्तो सबैको चाहना होस् होइन, यही त क्युरियस सबैजना हुन्, सबैजनाको डिमान्ड होस् अशोकप्रति मैले भन्दा धेरै माया अझ देखियोस् होइन। किनकि अहिले अशोक आफै घरमा छन्, आफ्नो तरिकाले काम गरिरहेका छन्, अशोक हुनुपर्छ भन्ने डिमान्ड होस् होइन। त्यो हुँदाखेरि अझ धेरै राम्रो हुन्छ। अहिले हामीले यो कुरालाई सस्पेन्स नै राखेका छौँ, के हुन्छ पछि होइन। यो कुरालाई हामीले अब सिधै भन्दा मार्केटिङकै हिसाबले राखिरहेका छौँ, जे पनि हुनसक्छ।
ओके, अशोकजीको फिल्म पार्वतीको पोस्टर आएको थियो होइन, जस निता दिदीले भन्नुभएको थियो पार्वतीको कुरा आउँदाखेरि हजुरलाई नै कुरा गरेको थिएँ भनेर होइन?
हजुर,
कस्तो भइरहेछ उहाँको चाहिँ? अनि कुराहरू अरू पनि फिल्मका कुराहरू आएको छन् कि छैनन् अशोकजीको?
अशोकको त अहिले मलाई त्यो थाहा हुँदैन। अशोकको निताजीले मलाई सोध्नु भएको हो। हुन्छ, अब किन कलाकार त्यसैको लागि त हामीले अशोकलाई त्यो ठाउँमा पुर्याएको हो। अशोकले त्यो माया पाएका हुन् होइन, उसले सबै प्रोजेक्ट गर्नुपर्छ, गर्दा हुन्छ भनेर मैले भनेका थिएँ। गरे पनि पोस्टर पनि राम्रो छ।
है, पोस्टर पनि राम्रो।
हजुर,
अब तपाईँलाई त जस अशोकजी जाने बित्तिकै यत्रो वर्षसम्म टंकले युज गरेर अहिले अशोकलाई छोडिदियो, अहिले घर जानु पर्यो, यत्रो वर्ष चाहिँ अशोक दर्जीलाई युज गर्यो टंकले भनेर विभिन्न कुराहरू आए नि त। त्यसमा अशोकजीले पनि आफ्नो बयान त दिइसक्नु भएको छ होइन? घर जानुपर्छ अब भन्ने उहाँकै प्लान थियो कि के कुरा भएको थियो टङ्कलाई?
होइन बाबुले त्यो भनिसकेका छन्। अब युज गर भन्ने शब्द त्यो एउटा बच्चालाई घरमा राखेर आज यति हिरो बनाउँदाखेरि युज गरेको भन्ने शब्द आउँछ त म एउटा फेरि बच्चा जन्माएर दिन्छु, कसैले युज गरोस्। हामी बच्चा नपाउने प्लानमा छौँ, त्यही पनि कसैले त्यस्तो युज गर्न चाहन्छ, मेरो बच्चाले हिरो बनाइदिन्छ भने चाहिँ
के तयारी गर्ने हो भने भाउजू?
हामी तयारी गरिदिन्छु। एकजना त्यस्तो मान्छे कोही आओस् होइन, युज गर्छु त्यसरी युज गर्छु यो भन्ने आओस् कोही होइन।
के तयारी
हामी एआर र आरबलाई जितिँदैनौँ, अर्को नयाँ हामी प्लान गरेर हामी जिम्मा लगाइदिन्छौँ त्यस्तो भन्ने होला।
हो?
तर त्यस्तो होइन, अहिले आफै काम गरिरहेका छन्, राम्रो छ, राम्रो भइरहेका छन्। त्यसैको लागि त हामीले त्यत्रो मेहनत गरेका थियौँ होइन, यही ठाउँमा पुर्याउनको लागि। आज मैले पहिला पनि भन्थेँ टंक बुढाथोकी अशोक दर्जीलाई नचाहोस् त्यो लेभलको हामी होइन हेर्न बनाउन चाहन्छौँ भनेका थियौँ। त्यो चाँडै नै आयो, हामी त अझ ढिलो होला त्यो दिन आउन भनेको थियौँ, तर अशोकले
भाउजू हजुरलाई पनि कुरा आइरहेको होला नि त, हजुर चाहिँ के भन्नुहुन्छ यो कुराहरू आउँदाखेरि, जस्तो यत्रो के वर्ष अशोक दर्जीलाई युज गरे भनेर भनिराख्दाखेरि चाहिँ हजुर चाहिँ के भन्नुहुन्छ?
फेरि एउटा बच्चा जन्माएर दिने भनेर
हजुरको पनि प्लान त्यही हो?
मलाई त त्यस्तो केही लाग्दैन मलाई त। खै हामीले त मैले त एउटा आफ्नो बच्चा जसरी हुर्काएँ त्यसरी नै उसलाई पनि मेरो दुईवटा मैले जन्म दिएको थिएँ भने उसलाई तेस्रो बनाएर हुन्छ नि तिनवटा बनाएर मैले हुर्काएको हो। त्यो जसले भन्नुहुन्छ जसले सोच्नुहुन्छ उहाँहरूको आफ्नो विचार हो, आफ्नो अभिव्यक्ति हो होइन। उहाँहरूलाई के नै भन्न सकिन्छ र के नै गर्न सकिन्छ र उहाँहरूको सोच।
उहाँहरूमध्ये एकजना आउनुभयो भने हामी अशोक जत्रै एउटा अशोक जत्रै आउँदाको जत्रै हामी दिन तयार छौँ। मस्तले युज गरेर हिरो अथवा हिरोइन बनाइदिनुहोस् है,
मलाई छोरीको साह्रै चाहना छ, छोरीको एकदमै चाहना छ, भएन भनेदेखि एउटा छोरी जन्माएर
हामी दिन्छौँ हिरोइन
ल अब त्यसो भए तयारी कहिले गर्ने? मन बिनाको धन 2 सुरु गर्ने कि सन्तानको तयारी अगाडि गर्ने त?
होइन, त्यस्तो होइन। तयारी त हामी चलचित्रकै तयारीमा छौँ। मन बिनाको धन 2 हामी भाद्रबाट जाँदैछौँ सुटिङमा, त्यसैमा छौँ।
के छ त मन बिनाको धन 2 चाहिँ हामीले होइन कस्तो खालको स्टोरी देख्न पाउँछौँ होइन? कलाकारको कास्टिङ अनुसार त हामीले त एउटा नयाँ धमाका आउला जस्तो लागिरहेछ इन्डस्ट्रीमा होइन, कस्तो खालको स्टोरी देख्न पाउँछौँ त हामीले
सोसल ड्रामा नै हो, सोसल ड्रामा नै हुन्छ। र अस्तिको हामीले बायोपिक पार्ट 40-60 गरेका थियौँ भने यसपालि बायोपिक पार्ट हुँदैन। यो चलचित्रको कथा नै हुन्छ, कथामै चलचित्र बन्छ, कथा समाजकै हुन्छ, नेपालकै हुन्छ, देशकै हुन्छ, हाम्रै मनमुटुकै, गाउँकै हुन्छ, सहरकै हुन्छ।
है?
हजुर,
भनेपछि टंक बुढाथोकीले अब दसैँमा,
होइन, हाम्रो दसैँ टार्गेट त होइन, अहिले हामी रिलिजको डेटमा लागिरहेको छौँ। कन्टेन्ट राम्रो बनाऊ,
तर मैले काहीँ सुने अनुसार चाहिँ कति टंक बुढाथोकीले दसैँमै फिल्म लिएर आउन खोज्नु भएको त होइन भन्ने,
त्यस्तो अहिले हामीले सोचेका छैनौँ। भदौमा सुट गरेर दसैँमा त हामी भ्याउँदैनौँ, यो दसैँ भ्याउँदैनौँ होइन, अरू अब अरू केही हुनसक्छ, अरू कुनै टाइम।
अर्को दसैँ।
हजुर,
ओके, अब के छ त अरू के छ मन बिनाको धन 2 को अरू केही भन्नुपर्ने कुराहरू होइन? के कस्तो अझै कास्टिङको कुरा कस्तो छ, कस्तो कस्तो कलाकारलाई होइन मैले चाहिँ सुनेको अझै हाम्रा इन्डस्ट्रीका अझ सुपरस्टारहरू थप्ने कोसिसमा हुनुहुन्छ भन्ने सुनेको थिएँ
कास्टिङ हामी कुरा गरिरहेका छौँ। यसपालि हामी इन्डस्ट्रीबाटै लगभग तपाईँले भने जस्तै सक्सेस कलाकारलाई नै हामीले एप्रोच गरिरहेका छौँ। अब मानि पनि रहनु भएको छ, धेरैजनाको सुटिङको व्यस्तताले गर्दाखेरि हामीले भेट्न पाएका छैनौँ, सबैले टाइम दिइराख्नु भएको छ। आशा छ सबैलाई मनपर्ने चाहिँ हाम्रो कथा, हाम्रो प्रोजेक्ट, र मन परेको खण्डमा हामी यसपालि फरक नै सोच्दैछौँ। मैले अघि पनि भने अशोक हाम्रो बायोपिक थियो केही चलचित्र मन बिनाको धन 1मा भने 2मा हाम्रो सोसल ड्रामालाई हामीले पक्रेर गरिरहेका छौँ।
हो। भाउजू कतिको साथ सपोर्ट छ त दाइलाई?
एकदमै।
हो, ल हजुरको साथ सपोर्ट त भइ नै हाल्नु पर्यो होइन।
हजुर हजुर।
अन्तिममा अशोकजीको के कुरा मिस हुन्छ अहिले घरमा नहुँदाखेरि होइन? अनि त्यसपछि कहिलेकाहीँ अब नहुँदाखेरि नि ए अशोक छ भनेर अशोक भनेर बोलाउनु हुन्छ कि नै?
अब सुरु सुरुमा त त्यस्तो हुन्थ्यो, अब चाहिँ बानी पनि भयो, निकै टाइम भइसक्यो नि त।
के कुरा बढी मिस हुन्छ? अशोकले के गर्नुहुन्थ्यो घरमा हुँदाखेरि?
अब जस्तो म यसरी हिँड्दाखेरि उसले घरमा बच्चाहरू सबै ख्याल गर्ने त्यो चाहिँ हुन्थ्यो, त्यो चाहिँ मिस हुन्छ।
टंक दाइले के कुरा मिस हुन्छ अशोकको?
मेरो त अब बच्चा सबै कुरा नै इम्पोर्टेन्ट लाग्छ। अहिले मिस भन्दा पनि अहिले काम गरिरहेका छन्, अझै पनि हामीले केयर हेरि नै रहेका छौँ, म्यासेजहरू गरिरहेका छौँ होइन, ऊ गरिरहेका छ, उसले सोलो कन्सर्ट हिँडिरहेका छ
हामी त उसको प्रगति देखेर खुसी छौँ, उसले जे होस् प्रगति उसको भइरहेछ।
त्यही भने उहाँको कन्सर्ट छ भन्दै हुनुहुन्थ्यो पर्सि।
होइन, सोलो अस्ति काठमाडौँ आएर सोलो प्रोग्राम गरेर गए होइन। त्यो बनाउनलाई कति मिहिनेत गरेको छौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ होइन।
उहाँको चाहना, उहाँको इच्छै यही थियो कि ऊ आफूले कन्सर्ट गर्न सकोस्, सिङ्गल हिँड्न सकोस्, आफू स्ट्रङ हुन सकोस्।
यही थियो होइन, सिङ्गल टङ्क बुढाथोकी नचाहियोस् भन्ने थियो कि मलाई चाहिँ होइन। त्यो चाहिँ तर यति छिटो होला भन्ने थिएन, तर छिटै उमा त्यो एउटा आयो आत्मबल, त्यसले गर्दाखेरि हामीलाई होइन धेरै खुसी छ। र अब हामीलाई पनि फरक तरिकाले आफ्नो तरिकाले काम गर्ने अवसरहरू पनि आयो। अब सधैँ नत्र अशोकको पनि हामीले धेरै नै सोच्नु पर्ने थियो कि अब हामीले पनि हाम्रो बच्चाहरू छन् होइन, एआरआई छ, अरू छन्, अलिकति बढी हामीले फोकस अशोकलाई गरिरहेका थियौँ। त्यो यो लेभल बनाउनको लागि अशोक यहाँ आइ पनि पुगे। अब अहिले हामीलाई अलिकति पारिवारिक रूपले सजिलो छ।
हस्, thank you so much र शुभकामना मन बिनाको धन 2 को लागि।
हस्, thank you so much, thank you.